अविलम्ब चाहिँ सुनिल शर्मालाई चाहिँ गिरफ्तार गरेर कारवाही गर्नुपर्छ र अविलम्ब ठगीको मुद्दा चलाउनुपर्छ र चाहिँ यतिसम्म कि बाहिर यस्तो ढङ्गले गइराखेको छ। अब यहाँ त हामीलाई पनि मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसै गरी गृह मन्त्रालय र विद्यार्थी सङ्गठनका अध्यक्षहरूलाई समेत पनि अहिले त्यो ढङ्गले चाहिँ मान्छेहरू चाहिँ केही पनि गर्न नसक्ने रहेछन्, गर्न नसक्ने रहेछन्। मन्त्रालयले पनि केही पनि गर्न नसक्ने रहेछ, विद्यार्थी सङ्गठनका अध्यक्षहरू र विद्यार्थी सङ्गठनले पनि केही पनि गर्न नसक्ने रहेछन्। र त्यसले गर्दा के अर्थ रह्यो त? न शिक्षा मन्त्रालयको अर्थ रह्यो, न गृह मन्त्रालयको अर्थ रह्यो, न चाहिँ विद्यार्थी सङ्गठनका नेतृत्वहरूको अर्थ रह्यो। र त्यसले गर्दाखेरि त आखिरमा त केही पनि रहन्छ। यहाँ त जसले लुट्न सक्यो, जसले ठग्न सक्यो, जसले शोषण गर्न सक्यो, जसले अराजकता मचाउन सक्यो, उसकै दुनियाँ रहेछ। त्योभन्दा बाहेक यो मुलुकमा के रहेछ भन्ने एउटा खालको सन्देश गएको छ।
सुनिल शर्मालाई तुरन्त गिरफ्तार गरेर कारवाही होस् र उनले जुन जे ढङ्गले ठगी गरेका छन्, विद्यार्थीलाई जुन किसिमको मानसिक तनाव दिइरहेका छन् र नेपालको शिक्षालाई व्यापारीकरण गर्ने एउटा उद्धत व्यक्ति उनी बनिरहेका छन्, उनलाई नेपालको कानुन, नेपालको संविधान के हो भन्ने कुराको ग्यारेन्टी आज नेपाल सरकारले गर्नुपर्छ।
शर्माको लुटपाट, सुनिल शर्माको दादागिरी अब अति नै भयो। माननीय द्वय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। विद्यार्थी आन्दोलनको मर्म र भावना यहाँहरूको उत्तराधिकारी सङ्गठनको, यहाँहरूले निर्माण गरेको सङ्गठनको यहाँहरूको उत्तराधिकारीका रूपमा आज हामीले विद्यार्थीहरूका एजेन्डा हामीले बोकेका छौँ, उठाएका छौँ र कार्यान्वयन गर्ने तहमा हामीलाई यो एउटा अवसर पनि हो। दुवैजना मन्त्रीज्यूहरू विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको छ र शिक्षा क्षेत्रको यो दादागिरी अन्त्य हुनुपर्दछ।
भक्तपुरको सिडिओको के थियो भनेदेखि कुनै पनि बेला यस्तो विषय आइरहँदाखेरि पनि उहाँहरू सम्पर्कमा आउन चाहनुहुन्न। फोनमा उहाँले धेरै पटक बोलाउन बुझ्न खोजियो, सम्पर्कमा आउन नचाहेको हुँदाखेरि हामीले केही पहल गरेर लिन सकेनौँ भन्ने उहाँको मलाई लिखित त छैन, मौखिक जानकारी थियो। त्यसपछि मैले उहाँलाई आफै फोन गरेर ल जाउँ भनेर हामी सँगै गयौँ। त्यही दिन चाहिँ केएमसीमा आउन सकिनँ, ढिलो भइसकेको थियो। अर्को दिन चाहिँ म केएमसी पनि गएँ। अहिले यहाँ आउनुभएका विद्यार्थीहरू केएमसी कलेजको गेटमा हुनुहुन्थ्यो। अलिकति मैले थोरै थोरै मात्रै राख्न खोजेको पृष्ठभूमि। उहाँहरूलाई चाहिँ क्याम्पस चिफसँग मैले लिएर गएँ, त्यहाँको प्रशासनसँग। त्यसपछि त्यहाँ अलिकति सामान्य कुराकानीहरू भयो र त्यसको लगत्तै भोलिपल्ट सामान्य कुराकानीको प्रस्तुति पनि विद्यार्थीहरूलाई हेप्ने खालको भाषा थियो। मैले यो गृहमन्त्रीज्यूको अगाडि भन्दाखेरि निकै हेप्ने, आफ्नै कलेजका विद्यार्थीहरूलाई प्रयोग गरेको भाषा निकै रुखो, निकै चाहिँ पीडादायी र म आफूलाई पनि सहन गाह्रो हुने प्रकृतिको थियो। अब त्यो रेकर्ड पनि छ। त्यसपछि लगत्तै त्यसको भोलिपल्ट हामी बैठक बोलायौँ, एक प्रकारको छलफल गरौँ भनेर हामीले बोलायौँ। को को बोलायौँ भनेदेखि शिक्षा मन्त्रालयको पहलमा स्वास्थ्य मन्त्रालयको प्रतिनिधि पनि हामीले बोलायौँ। त्यसपछि चिकित्सा शिक्षा आयोगलाई बोलायौँ, सबै ऐन व्यवस्था सबै चाहिँ लिएर आउनुहोस् भनेर र उहाँसित सम्बन्धित कानुन शाखाकोलाई पनि लिएर आउनु होला भनेर बोलायौँ। त्यसपछि मेडिकल काउन्सिलको प्रतिनिधिलाई पनि बोलायौँ, काठमाडौँ विश्वविद्यालयलाई पनि बोलायौँ, भिसीलाई बोलायौँ। भिसी आउन नसकेको हुँदाखेरि मेडिकलको डिन पठाइदिनु भयो उहाँले। त्रिभुवन विश्वविद्यालयको समस्या नभए पनि विषयको बुझाइ एकरूपता होस् भनेर त्रिभुवन विश्वविद्यालयको पनि मेडिकलको डिनलाई बोलायौँ। भिसीलाई गऱ्यौँ, उहाँले डिन पठाइदिनु भयो। त्यसपछि कलेज सञ्चालकहरूलाई बोलायौँ। त्यसपछि विद्यार्थीका प्रतिनिधिहरू, विद्यार्थीका प्रतिनिधि भन्नाको यो हस्ताक्षर गरेर दिने विद्यार्थीको प्रतिनिधि होइन, उहाँले यो माग दिइसकेपछि सम्बन्धित कलेज पढ्ने नोबेल कलेजका हुनुहुन्थेन त्यहाँ, उहाँहरूलाई चाहिँ बोलायौँ। को को बोलाउने भन्दा पनि त्यहाँ कन्फ्युज भएको हुँदाखेरि म आफै गएर उहाँहरूको नाम र नम्बर लिएको थिएँ। म आफै गएर गेटमा बसेर तपाईँहरू यो आउनु होला भनेर। र मैले उहाँहरूलाई भनेको के थियो भनेदेखि तपाईँहरू यहाँले भने जस्तै अलिकति आफ्नै कलेजमा पढ्ने भएको हुँदाखेरि केही न केही त्यहाँ मनोवैज्ञानिक समस्या होला भनेर तपाईँहरूले आफ्नो अभिभावक पनि लिएर आउनुहोस् भनेर अभिभावकहरू बोल्न सक्ने, कुरा प्रश्न गर्न सक्ने अभिभावक पनि लिएर आउनु होला र सकेसम्म चाहिँ अभिभावकको तर्फबाट चाहिँ कानुनी कुरा गर्ने चाहिँ भयो भने पनि अझ राम्रो हुन्थ्यो भनेर उहाँले अभिभावक पनि लिएर आउनुभयो र अभिभावकलाई पनि हामीले बोलायौँ। र त्यसपछि झन्डै 4 घन्टा छलफल भयो, 1 घन्टा 2 घन्टा होइन, 4 घन्टा छलफल भयो। त्यसमध्येको सुनिल शर्मा नोबेल कलेज सञ्चालक, उहाँ चाहिँ मन्त्रालयको सहसचिव र म भएको ठाउँमा आउनुभएको थियो। उहाँको प्रस्तुति चाहिँ आक्रामक थियो।
मैले कहिल्यै पनि उहाँलाई देखेको थिइनँ। मैले तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले ठेडै चाहिँ अम्ला ठडाएर उहाँले अलिकति चाहिँ प्रस्तुत गर्नुभयो र सहसचिव र उहाँको बिचमा सामान्य भनाभन जस्तो पनि भयो। मलाई यहीँ गिरफ्तार गर्नुहोस् भन्ने प्रस्तुत गर्नुभयो। तपाईँलाई गिरफ्तार गर्न बोलाएको होइन, गिरफ्तार गर्ने हामी निकाय होइन, हामी चाहिँ समस्या आएको हुँदाखेरि चाहिँ छलफलको निम्ति बोलाएको हो। मैले जस्ता जस्तै राखेँ। त्यसपछि हामी छलफलमा गयौँ। छलफलमा गइसकेपछि अब धेरै नै लामो तर्क उहाँहरूको आफ्नो चाहिँ कुराहरू राखिरहनु भयो र तपाईँहरू साँच्चै हुनुहुन्छ उहाँहरू, र मैले चाहिँ तिनवटा कुराकोमा चाहिँ जवाफ दिनुहोस्, अरू तपाईँहरू तपसिलका कुरा पछि गर्नुहोला। शुल्क चाहिँ चिकित्सा शिक्षा आयोगको उपाध्यक्षले चाहिँ यो विषयको शुल्क भनेर क्लियर गर्नुभयो त्यहाँ, त्यो अनुरूपको शुल्कभन्दा बढी तपाईँहरूले लिएको हो कि होइन, यो जवाब चाहिएको हामीलाई। होस्टेलको पैसा कति लिनुभएको यो जवाब चाहिएको हो। त्यसपछि गएर चाहिँ विद्यार्थीको अपठन पाठनको सुरक्षा र चाहिँ तपाईँहरूले सम्बन्धन लिएको कलेजसितको चाहिँ सम्बन्ध के हो, यो जवाब चाहिएको हो। तपाईँहरूले ब्याङ्कबाट लोन लिएको कुरा, घाटा लागेको कुरा, नाफा भएको कुरा अहिले हामीले खोजेको होइन, त्यो चाहिँ पछि छलफल गरौँला। तपाईँहरूले चाहिँ यी कुरा चाहिँ गर्नुहोस् भनिसकेपछि चारवटा बुँदामा त्यहाँ सहमति भयो। र पहिलो बुँदा के छ भनेदेखि चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा शुल्क लिन नपाइने, एक नम्बर बुँदा। त्यो कार्यान्वयन गर्छु भन्नुभयो उहाँहरूले, त्यो कार्यान्वयन गर्छौँ। अब त्यो कार्यान्वयन त अब अहिले यो शीर्षक, त्यो शीर्षक पनि त्यहाँ तोकिएको छ। ऐनै हेऱ्यौँ हामीले, ऐन हेरिसकेपछि होस्टेलको बारेमा चिकित्सा शिक्षा आयोगको शुल्क सम्बन्धी कुरा बोलाएर रहन्छ। अनि त्यसमा के छलफल भयो भनेदेखि प्रचलित मूल्य भनेको बजार मूल्य भनेको 4000 आसपास भक्तपुर यहाँ जहाँ बसिन्छ त्यो मूल्यमा एभरेज तलमाथि नहुने गरी सम्बन्धित विश्वविद्यालयले समायोजन गर्ने। त्यसपछि चाहिँ प्रथम पक्ष र द्वितीय पक्ष, प्रथम पक्ष भनेको विद्यार्थी, द्वितीय पक्ष भनेको चाहिँ कलेज सञ्चालकको बिचमा सहमति गरेर होइन प्रचलित मूल्यभन्दा तलमाथि नहुने गरी सहमति गरेर गर्ने। किनभने त्यही विषय चिकित्सा शिक्षा आयोगको चाहिँ शुल्क सम्बन्धी कुरा त्यहाँ उल्लेख रहेनछ ऐनमा, अरू विषय सबै उहाँले भनेको कुरा त्यहाँ उल्लेख छ, लिन नपाइने। र सबै 40 लाख समथिङ उपत्यकाभित्र, 44 लाख समथिङ चाहिँ उपत्यका बाहिर भन्ने भित्रै सबै शुल्क पर्छ भन्ने कुरा त्यहाँ चाहिँ भनाभनकै शैलीमा पुष्ट भयो। तपाईँहरू हुनुहुन्छ नि त त्यहाँ त दोहोरो भनाभन भयो, चिकित्सा शिक्षा आयोग र कलेज सञ्चालकको बिचमा भनाभन भयो, होइन डुप्लिकेट गर्यो भन्ने भयो, त्यहाँ के भयो सबै हुँदाहुँदै चाहिँ फेरि शुल्क निर्धारण गर्ने समिति हुँदो रहेछ। त्यो समितिमा पनि सम्बन्धित चाहिँ निजी क्षेत्रका यो कलेज सञ्चालकहरू पनि प्रतिनिधिहरू त्यहाँ हुनुहुँदो रहेछ शुल्क निर्धारण गर्दा, त्यो कुरा पनि त्यहाँ उल्लेख भयो। मैले यो कुरा किन यहाँ राख्न खोजेको भनेदेखि चार बुँदे हामीले चाहिँ सहमति गरेर उहाँहरूले चिकित्सा शिक्षा आयोगले गरेको ऐनको व्यवस्था अनुरूपका विषयहरू आगामी दिनमा छलफल चलाउँदै जाने, तर अहिले चाहिँ तोकेकै शुल्क अहिलेको कुन हो त भन्दा अहिलेको चाहिँ सक्रिय कानुन हो, ऐन कुन हो त भन्दा चिकित्सा शिक्षा आयोगले बनाएको हो। विद्यार्थीलाई कलेजले पढाउँदाखेरि कति नाफा हुन्छ कति घाटा हुन्छ भन्ने कुरा अहिले आजै अहिले नै विद्यार्थीले ब्याङ्कको लोनको चाहिँ भार बोक्न सक्दैन, त्यो पनि कुरा मैले गरेको हो, त्यो पछिको कुरा हो। तर अहिले त चाहिँ यही ऐनले गरेको व्यवस्थाभन्दा बढी शुल्क लिन नपाइने भनेपछि उहाँहरू सहमति हुनुभएको हो। र उहाँहरूले विमति राखेको कुरा के हो भने चिकित्सा शिक्षा आयोगले शुल्क निर्धारण गर्दाखेरि हाम्रो कुरा सुनोस्, तपाईँहरू सँगै हुनुहुन्छ नि सुनोस् भन्ने भएको हुँदाखेरि विमति त्यसमा हो। शुल्क चाहिँ तोकेको शुल्क लिन नपाइने भन्ने कुरामा विमति होइन, त्यसमा सहमति हो। चिकित्सा शिक्षा आयोगले शुल्क निर्धारण गर्दा हाम्रो कुरा चाहिँ आगामी छलफल हुँदाखेरि ध्यान दिएर हाम्रो कुरा पनि सुनोस् भन्ने कुरामा हामीले चाहिँ विमति राख्न पाउनुपर्छ भन्ने कुरा गरेर उहाँहरू उठ्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मन्त्रालयको तर्फबाट सहसचिवले वक्तव्य निकाल्ने, उहाँहरूले त्यसलाई कार्यान्वयन गर्ने, उहाँले डेटै तोकेर चाहिँ सायद के बिहिबार थियो आइतबारदेखि हामी यो निर्णय कार्यान्वयन गर्छौँ भनेर उठ्नुभएको हो। मैले जस्ताको तस्तै चाहिँ चित्र यहाँ राखेँ, उहाँहरू साँची हुनुहुन्छ, उहाँहरूको अभिभावक पनि हुनुहुन्छ, तपाईँहरू विद्यार्थी सङ्गठनको प्रतिनिधित्व हुनुहुन्थेन। शिक्षा मन्त्रालय चाहिँ त्यहाँ भएको सहमति कार्यान्वयन हुन्छ भनेर बस्यौँ। शिक्षा मन्त्रालय अब सहमति भयो, आइतबारदेखि कार्यान्वयन गर्नुहुन्छ भनेर हामी बस्यौँ। अब दुर्भाग्य चाहिँ बाहिर सुन्दाखेरि त्यो कार्यान्वयन भएको हामीले अहिलेसम्म पनि जानकारी प्राप्त गरेका छैनौँ। त्यस कारणले मैले अब धेरै कुरा यहाँ राख्न चाहन्न। यो 75 सालको क्याबिनेटको निर्णय जो अहिले यहाँ राख्नुभएको छ त्यसैलाई पनि हामीले 3-4 पटक पढेर हेऱ्यौँ र मैले अस्ति माननीय गृहमन्त्रीज्यू कहाँ आएर यो निर्णय भएको हो, उहाँहरूले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले आफै एफएम सुने, मैले मान्दिनँ भनेर ठाडै बोल्नुभएको छ उहाँले, सहमति मैले मान्दिनँ भनेर बोल्नुभएको छ।
र त्यसपछि एक दुईवटा क्लिप भिडियो मेरो मोबाइलमा अहिले पनि छ। मेडिकल पढ्ने, एमबिबिएस पढ्ने विद्यार्थीलाई प्रयोग गर्ने भाषा अहिलेको प्रचलित चाहिँ संविधानले नागरिकलाई संरक्षण गर्ने भाषा छैन, ठाडै गाली छ, अपशब्द छ र बाहिर प्रस्तुति पनि त्यस्तै प्रकृतिको छ। त्यहाँ पनि त्यस्तै प्रकारको प्रस्तुति, भाषा पनि त्यस्तै प्रकारको प्रस्तुति। मेडिकल क्षेत्रमा पढाइ त अरू कलेजमा नि हुन्छ, चिकित्सा शिक्षा आयोगको ऐन त अन्यत्र पनि लागू हुन्छ, अरू विश्वविद्यालयले पनि चाहिँ पढाइ गर्छन्। कति राम्रो कुरा राख्नुभयो त्रिभुवन विश्वविद्यालयको चाहिँ डिनले, त्यहाँ तपाईँहरू हुनुहुन्छ नि होइन, एउटा समझदारीपूर्ण रूपमा चाहिँ उहाँले कुरा राख्नुभयो। तर समस्या हल गर्नेतिर भन्दा पनि अब यस प्रकारको चाहिँ भाषा, यस प्रकारको शैलीको प्रस्तुति म तपाईँहरू बिचमा पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, मैले त्यो निर्णय भयो होला, कार्यान्वयन भयो होला भन्ने कुरातिर भन्दा पनि कार्यान्वयन नगर्नेतिर गएर प्रतिवाद गरेको मैले पनि पाएको छु। म आज चाहिँ शिक्षा मन्त्रीको हैसियतले के यहाँहरूसित खास गरी गृह मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु भनेदेखि अब यो सिधा सिधै चाहिँ आफूले नै गरेर बसेको सहमति उहाँले उल्लङ्घन गर्नुभयो। शिक्षा मन्त्रालय भनेको एउटा राज्यको चाहिँ महत्त्वपूर्ण निकाय हो, योसित सम्बन्धित चाहिँ निकाय हो र त्यसले चाहिँ राज्यका अरू नियामक र निकायलाई बोलाएर बैठक गराएको छ। कलेज सञ्चालक, सम्बन्धित विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, त्यसपछि गएर के अरे मेडिकल काउन्सिलको प्रतिनिधि भनेको चाहिँ राज्यका योसित सम्बन्धित सम्पूर्ण निकायहरू तिनै हो। ती सबै बसेर गरेको निर्णय पालना नगर्ने र ती सबैले चाहिँ सामूहिक रूपमा गरेको निर्णय पालना नगर्नु भनेको गम्भीर प्रकारको राज्यप्रतिको चुनौती हो। राज्यप्रति, राज्यका निकायप्रतिको चाहिँ गम्भीर चुनौतीको रूपमा मैले बुझेको छु। त्यस कारणले यसरी चुनौती दिँदै हिँड्ने, म शिक्षा मन्त्री भएको चाहिँ 3 महिना भयो, 100 दिन कट्यो, मैले एकजना मात्रै पात्र पाएँ। हुन्छन् पोलिटिकल चाहिँ विमति हुन्छन्, सहमति हुन्छ, कुरा छलफल हुन्छन्। तपाईँहरू सबै विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू यहाँ आउनुभएको छ, यो कुनै पोलिटिकल कुरा जस्तो मलाई लाग्दैन। पोलिटिकल कुरा भएदेखि त पोलिटिकल रूपमा झन् सजिलै हल हुन्छ नि त। 40औँ वर्ष हामीले पोलिटिक्स गरेर आएका छौँ, तर चाहिँ जुन प्रस्तुति र शैली मैले महसुस गरेको छु त्यस कारणले राज्यका निकायहरूलाई चाहिँ ठाडठाडै चाहिँ चुनौती दिने, गरेको सहमति चाहिँ उल्लङ्घन गर्ने, आफूले नै चाहिँ स्थापित गरेको कलेजमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ निरुत्साहित गर्ने, तातो भात निलाउन उकालौँ जस्तो स्थितिमा हुनुहुन्छ कलिला भाइ बहिनी विद्यार्थी। मैले तपाईँलाई नै सम्बन्ध गरेर भनेको थिएँ, चापी बुझाउँछु भन्नुभयो उहाँहरूले, माननीय गृहमन्त्रीज्यू चापी बुझाउनु पाउनुहुन्न। संविधानमा चाहिँ शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा लेखेको छ। अरू कुनै निजी व्यवसाय हुन्थ्यो भनेदेखि त चापी बुझाएर हुम्कनु हुन्थ्यो। यी विद्यार्थीको भविष्य धरापमा पार्ने गरी सम्बन्धित विश्वविद्यालय निकास नदिँदै विद्यार्थीको चाहिँ भविष्यलाई असुरक्षित गरेर चाहिँ चापी बुझाएर सुख पाइन्छ र यो शिक्षासित सम्बन्धित कुरा। त्यस कारण चापी बुझाएर हल हुने कुरा होइन, बरु अर्को वर्षदेखि चाहिँ के नियम कानुन के गर्नुपर्छ हामी सोचौँला। अहिले चाहिँ लागू गरेर विद्यार्थीको भविष्य नबिग्रिने गरी चाहिँ जानुपर्छ भन्ने कुरा तपाईँहरू यहाँ साक्षी हुनुहुन्छ, मैले राखेको त्यहाँ। त्यस कारणले मैले उहाँको जुन तरिका विद्यार्थीलाई निरुत्साहित गर्ने र चाहिँ विभिन्न बहानामा तोकेभन्दा बढी शुल्क लिन दबाब दिने, अब यो प्रमाण त तपाईँहरूले दिनुभएको प्रमाण चाहिँ अब हामी छानबिन गरौँला, तर दबाब दिइरहेको कुरा मैले पनि महसुस गर्छु। र यो मानिस भने पढ्न पाउँछस्, नभएदेखि चाहिँ तेरो भविष्य सिद्धियो भने ठाडठाडै भनेपछि विद्यार्थी चाहिँ नैतिक सङ्कटमा परेको। अब पढ्न नजाउँ, पहिलो किस्ता 13 लाख कति तपाईँले तिरिसक्नु भएको छ, त्यही आफ्नै कलेज हो। मेडिकल पढ्ने, डक्टर पढ्ने इच्छा छ, अन्त पढ्न पाइँदैन होइन। अब पढ्न जाउँ चाहिँ प्रशासनसित झगडा बसी कसरी जाउँ? यो चाहिँ निकै चाहिँ दोधारो र अप्ठ्यारो अवस्थामा अभिभावक र विद्यार्थी परेको चाहिँ महसुस हुन्छ। र यस्तो स्थिति कसले सिर्जना गर्यो त भन्दा कलेज सञ्चालकहरूको भाषा, शैली, तरिकाका कारणले यस्तो स्थिति सञ्चालन भयो। यदि चाहिँ अन्याय गरेर फरक प्रकारले सोचेको भएदेखि त चाहिँ मणिपाल कलेजमा पनि विषय उठेको थियो, एक प्रकारले सहमति भयो नि त, त्यहाँ सहमति हुने अभिभावक र विद्यार्थीहरू तयार भयो नि त। आखिर ऐन पनि त्यही हो, शुल्क पनि त्यही हो, किन सहमत भयो त भन्दा सहमत भयो, सहजीकरण गर्यो, सहमत भयो। हामी कहाँ यो रूपमा आएको छैन। त्यस कारणले यो शुल्कको बारेमा यी सबै कुराहरूमा यो कुरा भएको र त्यो छात्रावासको कुरा पनि अब अनिवार्य भन्ने कुरा नलेखिएको, चिकित्सा शिक्षा आयोगको ऐन बन्नुभन्दा पहिलाको कुरा ल्याएर उहाँले तेर्साउनु भयो। डेट पनि फरक हो। चिकित्सा शिक्षा आयोगले बनाएको ऐन सक्रिय भएको 2 वर्ष भएको छ, त्योभन्दा पहिलेको ऐन स्वतः चाहिँ ती सबै कुरा त्यसै नियमनभित्र पर्ने कुरा हुन्छ। त्यस कारणले यी सबै कुराहरू हेर्दाखेरि अब मेरो चाहिँ शिक्षा मन्त्रालयको तर्फबाट के छ भनेदेखि अब सुनिल शर्मा कलेज सञ्चालक कुनै व्यक्तिगत रूपमा मेरो चिन्जान पनि छैन, केही पनि छैन। उहाँले जसरी राज्यका निकायलाई चुनौती दिँदै हिँड्नुभएको छ, यो चाहिँ राज्यलाई नगन्ने उपहास गर्ने प्रकृतिको भएको हुँदाखेरि अब शिक्षा मन्त्रालयले कारवाही गर्ने ठाउँ छैन। मैले त माननीय गृहमन्त्रीज्यूलाई भनेकै छु, गृह मन्त्रालयका अरू चाहिँ जिम्मेवार व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यस्तो प्रकारको दादागिरी गर्ने चाहिँ प्रवृत्तिलाई नियन्त्रण गर्न सकिएन भनेदेखि भोलि चाहिँ कुनै पनि विद्यार्थी त्यो कलेजमा पढ्न सक्ने स्थिति हुँदैन, मेडिकल जस्तो विषय। त्यस कारणले आवश्यक कागजपत्रहरू हेरेर अब कानुनी प्रक्रियाभित्र ल्याएर ठिक छ उहाँले चाहिँ गल्ती गर्नुभएको रहन्छ भनेदेखि उहाँले चाहिँ होइन, उहाँले चाहिँ यस प्रकारका कुराहरू सफाइ दिनुभयो, गल्ती गर्नु सक्नुभएको रहन्छ, गर्नुभएको रहन्छ भनेदेखि चाहिँ उहाँले सफाइ दिने मौका पाउनुहुन्छ। तर अहिले जुन प्रकारले चाहिँ मनपरी बोल्दै हिँड्ने, मनपरी गर्दै हिँड्ने, कसैलाई नगन्ने, कसैलाई नटेर्ने, कुनै पनि सहमति चाहिँ पालना गर्न नपर्ने, कसले मलाई के गर्छ र, को हो त्यो शिक्षा मन्त्रालय, को हुन् त्यहाँ बसेका, मैले जे पनि गर्छु भनेर चाहिँ आफूले नै बसेर गरेको निर्णय उल्लङ्घन गर्नेलाई मेरो तर्फबाट चाहिँ शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीको हैसियतले गृह मन्त्रालय चाहिँ प्रक्रिया अगाडि बढाओस्। अब कहाँबाट उजुर गर्ने, तपाईँलाई मैले हिजो पनि विद्यार्थी साथीहरूलाई मैले भनेको हुँ, अब 75को ऐनले सिडिओ कार्यालयमा उजुरी दिने भन्छ प्रमाणसहित, अन्त दिएर हुँदैन, कानुनले त्यही भन्छ। मैले हिजै उहाँहरूलाई भनेको हो, कानुनले यो भन्छ, सम्बन्धित चाहिँ सिडिओलाई हिजै दिनुहोस् भनेको मैले विद्यार्थीहरूलाई भनेर सिडिओलाई चाहिँ तपाईँले उजुरी दिनुहोस् भनेर मैले हिजै भनेको छु। त्यहीँबाट मैले माननीय गृहमन्त्रीज्यूलाई पनि मैले फोन गरेँ तपाईँहरूको कुरो अनुसार र आज चाहिँ भेटौँ, तपाईँले गएर उहाँलाई नै भेट्नुहोस् भनेर भन्यो। अब हामी विद्यार्थी पृष्ठभूमिबाट आयौँ आएनौँ भन्ने कुरो दोस्रो कुरा हो। तपाईँले हामीप्रति सदासदा प्रकट गरेको हुँदाखेरि तपाईँहरूप्रति ऐक्यबद्धता छौँ, तर चाहिँ विषय यो उठेको विषय चाहिँ सही हो कि होइन भन्ने कुरा हेर्दा अब अलिकति चाहिँ उहाँले राज्य चिकित्सा शिक्षा आयोग ठिक छ, त्यहाँ चिकित्सा शिक्षा आयोगले बनाएको शुल्क निर्धारण सम्बन्धी कुरा चित्त बुझेन भनेदेखि उहाँले छलफल गर्ने ठाउँ त हामीले त्यहीँ बुँदा लेखेका छौँ नि, उहाँले छलफल गर्ने अधिकार राख्नुहुन्छ, तर आफूले गरेको निर्णय उल्लङ्घन गर्न पाइन्छ? त्यस कारणले शिक्षा मन्त्रालयको तर्फबाट उहाँले चाहिँ यी सबै कुरा उल्लङ्घन गरेर चाहिँ यस्तो बर्बादको स्थिति बनाएको र विद्यार्थीलाई समेत अपमान गरेको। अब यी विद्यार्थीहरू बिचरा भाइ बहिनीहरू कहाँ जाने, त्यही कलेजमा पढ्नुपर्छ। उसले ठाडठाडै शिक्षा मन्त्रीको अगाडि हप्काएको छ, ठाडठाडै। आजभोलिको लोकतान्त्रिक युगमा शिक्षा मन्त्रीको अगाडि चाहिँ विद्यार्थीले ठाडठाडै चाहिँ तैँतै मै चाहिँ हप्काउन पाइन्छ? त्यस कारणले मेरो चाहिँ के छ भनेदेखि अब गृह मन्त्रालयले आवश्यक चाहिँ प्रक्रिया अगाडि बढाओस्, यी सबै कुराको छानबिन गरोस्। यो क्षेत्राधिकार चाहिँ शिक्षा मन्त्रालयको होइन, शिक्षा मन्त्रालयले चाहिँ आवश्यक कागजातहरू आएको सबै दिन तयार छ। मैले माननीय गृहमन्त्रीज्यूको अगाडि मैले यति कुरा राखेँ। धन्यवाद। बिहान मैले काठमाडौँ विश्वविद्यालयको भिसीसँग यो बारेमा कुरा गरेको थिएँ। सम्बन्धित विद्यार्थीहरूको पठन पाठन त्यहाँ असहज बन्यो भने तपाईँहरूले अहिले नै पूर्व तयारी गरेर तपाईँहरूले सम्बन्ध दिएको कलेज भएको हुँदाखेरि त्यहाँ झन्डै झन्डै चाहिँ 1.5 महिनादेखि असहज परिस्थिति सिर्जना भएको छ। मानसिक रूपमा पनि ती विद्यार्थीहरूलाई त्यही कलेजमा पढ्ने स्थितिको वातावरण बनाउन सकिएन भनेदेखि यसको चाहिँ निकास चाहिँ के गर्ने भनेर चाहिँ गम्भीरतापूर्वक सोध्नुहोस् है भनेर मैले टेलिफोनमा कुरा भएको छ। यहाँले विद्यार्थीको तर्फबाट उठाउनु भएको यो कुराप्रति शिक्षा मन्त्रालय गम्भीर छ र सम्बन्धित विश्वविद्यालयलाई म सहकुलपतिको हैसियतले म कुरा गर्छु।
र विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू, अध्ययन गरिरहनु भएको विद्यार्थी र कलेज व्यवस्थापनको बीचमा कलेज व्यवस्थापनले आफ्नो कलेजको व्यवस्थापन सुचारू पनि गर्न नसक्या र विद्यार्थीहरूलाई विद्यार्थी अधिकार र नागरिक अधिकारको उपभोग गर्न पनि वातावरण सिर्जना नगरेको र खास गरेर नेपाल सरकार, विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगका निर्णयहरूलाई पनि गम्भीरतापूर्वक पालना नगरेकै तपाईँहरूको कुराबाट सुनियो। कुनै पनि शैक्षिक संस्थाले जुन संस्थाबाट उसले आबद्धता लिएको हुन्छ या सञ्चालनको स्वीकृति लिएको हुन्छ, मूल संस्थाको नीति निर्णय पालना गर्नुपर्ने नै हुन्छ। र अहिले हामीले छलफल गरिरहेका मेडिकल कलेजहरूले पनि जुन विश्वविद्यालयमा उहाँहरूको आबद्धता छ त्यो विश्वविद्यालयको पद्धतिलाई र निर्णयलाई उहाँहरूले स्वीकार गर्नुपर्दछ। र खास गरेर पछिल्ला पटक धेरै मेडिकल कलेजहरू खुलिसकेपछि चिकित्सा शिक्षालाई या चिकित्सा क्षेत्रलाई व्यवस्थित गराउनका लागि नै चिकित्सा शिक्षा आयोगको गठन भएको छ र चिकित्सा शिक्षा आयोगले बनाएका मापदण्डहरूलाई उहाँहरूले पालना गर्नुपर्छ र त्यसै अन्तर्गत निर्धारण गरेको शुल्कलाई पनि उहाँहरूले मान्नै पर्छ। अब विद्यार्थी सभापतिजीहरूले, अध्यक्षजीहरूले धेरै कुरा उठाउनु भएको छ। अब ती विषयका प्रति हामीहरू संवेदनशील र गम्भीर छौँ। अब बेला बेलामा नेपालको विद्यार्थी आन्दोलनले धेरै ठुल्ठुला परिवर्तनहरू नेपालमा ल्याएको छ। अहिले तपाईँ हामीले नै तय गरेको शासन व्यवस्था र तपाईँ हामीले नै निर्माण गरेको संविधान अन्तर्गतै हामीहरू छौँ। अब यो संविधानको पालना गर्नु, यो संविधानका अन्तर्गत बनेका ऐनहरूको नियम कानुनको पालना गर्नु हाम्रो दायित्व हो र विद्यार्थीका प्रति पनि सरकारको दायित्व छ। तपाईँहरूका प्रति पनि हाम्रो जवाफदेहिता र जिम्मेवारी छ। त्यसरी नै नेपाली नागरिकका प्रति पनि हाम्रो जवाफदेहिता र जिम्मेवारी छ। अब त्यो जिम्मेवारी पुरा गर्न हामी पछि चाहिँ अवश्य पनि हट्दैनौँ नै। तथापि सरकारले चाहिँ नि कुनै पनि काम गर्दाखेरि एउटा आधारशिला चाहिन्छ, अनुसन्धान पनि गर्नुपर्छ, हामीले एउटा आधार पनि निर्माण गर्नुपर्दछ। त्यस कारणले कतिपय व्यक्तिहरूले बोलेका कुराहरूको जसरी बोल्नुहुन्छ त्यसरी नै जवाफ दिने सायद सरकारलाई त्यो शोभनीय पनि हुँदैन, सरकारले त्यो गर्नु पनि हुँदैन। सबै नेपाली नागरिकको सुरक्षा गर्नु नै सरकारको दायित्व हो, संविधानको पालना गर्नु पनि हाम्रो दायित्व हो। र संविधानको पालना हामीले गर्ने क्रममा अरूलाई पनि संविधान र कानुनको पालना गराउने पनि हाम्रो दायित्व हो। त्यो क्रममा अहिले मेडिकल कलेजमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने क्रममा प्रक्रियागत रूपमा अघि हाम्रो मान्य शिक्षा मन्त्रीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, धेरै प्रयत्न गर्नुभएको छ उहाँले, र सचिवजीले पनि केही कुरा भन्नुभयो। त्यस कारणले अब शिक्षा मन्त्रालयबाट केही पत्रचार, केही दस्तावेजहरू हामीलाई आएको छ, थप पत्रचार पनि होला। त्यस कारणले अब यसमा सरकारले अनुसन्धान गर्दछ र दोषीलाई चाहिँ नि हाम्रो ऐनमा कानुनमा जस्तो प्रबन्ध छ त्यही अनुसार कारवाही हुन्छ। त्यस कारणले सरकारले अघि मैले फेरि विद्यार्थी भाइहरूलाई उहाँहरूलाई धेरै नै कठिन छ, तथापि उहाँहरूले विद्यार्थीको जस्तै ऊर्जाशील धारणा व्यक्त गरिरहनु भएको छ होइन। र सरकारले निर्णय गर्दा या सरकारले आफ्नो प्रक्रिया थाल्दा कुनै पनि आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर गर्नु हुँदैन भन्नेमै छु म चाहिँ। पूर्वाग्रह र आग्रहभन्दा माथि उठेर अब सबै नेताजीहरूले बुझ्नु होला, राजीवजीले पनि बुझ्नु होला होइन।
त्यस कारणले उत्तेजना र आवेशमा पनि आएर भएन सरकारले। त्यस कारणले अब जुन खालका स्थितिहरूको जानकारी तपाईँहरूले आज पनि गराउनु भयो, योभन्दा अगाडि पनि गराउनु भएको छ, लेखेर पनि दिनुभएको छ, त्यसमा चाहिँ नि अब कानुन कस्तो हुन्छ भने यदि आवश्यक पऱ्यो भने कानुन बन्न पनि सक्छ कि, तर जुन दिनसम्म जुन कानुन हुन्छ त्यसको पालना गर्ने दायित्व हाम्रो हो। त्यस कारणले हामी पालना पनि गर्छौँ र पालना पनि गराउँछौँ र त्यसै अन्तर्गत अनुसन्धान पनि हुन्छ र प्रक्रिया पनि अगाडि बढ्छ। यसका बारेमा आवश्यक पऱ्यो भने फेरि शिक्षा मन्त्रालय, फेरि एकजना भाइले त भन्नुभएको थियो यो छलफल मिटिङहरू धेरै भयो कि भन्नुभएको थियो होइन। अब यो अरू शिक्षाभन्दा चिकित्सा शिक्षा पऱ्यो, अहिले यत्रो महामारी छ फेरि। अब यो कोरोना महामारीले आम नेपाली जीवनलाई प्रताडितै गरिरहेको छ, संसारभरि नै नागरिकहरूलाई धेरै ठुलो चाहिँ नि सङ्कटमा पुर्याएको छ। र यो क्रममा हामीले चाहिँ नि नयाँ विज्ञान र प्रविधि र चिकित्सकतिर नै हेरिरहेछौँ कि तपाईँहरूलाई नै हेरिरहेछौँ हामीले। त्यस कारणले यो चिकित्सा शिक्षा अध्ययन गरिरहेका युवाहरू, भाइ बहिनीहरू, अब तपाईँहरूका प्रति हाम्रो ठुलो भरोसा छ। अहिलेको यो महामारी कति दिनसम्म रहने त्यही थाहा छैन, फेरि कहिले फर्केर आउँछ त्यो पनि थाहा छैन कि। अब त्यसले गर्दाखेरि अब चिकित्सकको सुरक्षा गर्ने र चिकित्सक हुनेवालाहरूको सुरक्षा गर्ने पनि राज्यकै दायित्व हो। र आम नागरिकलाई रोग र व्याधिबाट बचाउने तपाईँहरूको दायित्व हो। अब त्यस कारणले यसमा अब तपाईँहरूले भनेको कुरा ठिक हो, अब नेताजीहरूले भनेको कुरा ठिक हो कि, तर तपाईँहरूले भने जसरी नै चाहिँ हामीले भन्नुभन्दा अब आवश्यक पऱ्यो भने शिक्षा र गृह, आवश्यक पऱ्यो भने विश्वविद्यालय, सम्बन्धित विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगको पनि हामीले मिटिङ पनि गर्नुपर्ने हुन्छ। तर यो छलफल र मिटिङ गरिरहँदाखेरि यो अनुसन्धान र चाहिने कारवाहीको प्रक्रिया चाहिँ रोकिँदैन। त्यसले गर्दाखेरि अब मिटिङ किन गर्नु पर्यो भन्दाखेरि व्यवस्थापनको लागि गर्नु पर्यो कि, स्थिति मिलाउनलाई पनि गर्नु पर्यो। अब त्यहाँ पढिरहेका विद्यार्थीले पढ्न नसक्ने अवस्था भयो भने के गर्नु? उनीहरूलाई पठन पाठनमा सहज हुने वातावरणको लागि पनि बैठक बसिरहनु पर्यो। त्यस कारणले हाम्रो विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्षहरूले जुन यो गम्भीर विषयलाई चाहिँ नि हाम्रो अगाडि राख्नु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन। यो खालि केही सीमित चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको मात्रै समस्या होइन, यो त हाम्रो देशकै समस्या हो नि, समाजकै समस्या हो। र यसलाई हामीले कसरी सम्बोधन गर्ने, नागरिक अधिकारका लागि आवाज उठाउने विद्यार्थीहरू नै अहिले अन्याय पर्न थाल्नुभयो। त्यहाँले तपाईँहरूले मिलेरै जुन यो अभियानलाई अगाडि बढाउनु भएको छ त्यो प्रशंसायोग्य नै छ। त्यसमा हाम्रो शिक्षा मन्त्री ज्यादा नै गम्भीरतापूर्वकै लाग्नुभएको मैले पाएँ र हाम्रो मन्त्रालय र सरकार पनि यसमा गम्भीरतापूर्वक नै लाग्छ र छिटै नै चाहिँ निकास निक्लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको मिटिङमा मैले यति नै भन्न चाहेँ। र बैठकमा आउनुभयो मन्त्रीजी र सबै विद्यार्थी सङ्गठनका साथीहरू र विद्यार्थीहरू, बैठकमा आएका सबैलाई मेरो हार्दिक धन्यवाद। यो बैठकले अहिले तत्कालीन समस्या मात्रै होइन, भोलि भविष्यमा शैक्षिक क्षेत्रमा देखिने समस्याहरू, खास गरेर चिकित्सा शिक्षामा देखिने समस्याहरूलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ भन्ने एउटा दृढता नै हामीले व्यक्त गरौँ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी लिएको कुराको विरुद्धमा यत्रो देशै आन्दोलित भइरहँदा पनि केही मेडिकल कलेजका सञ्चालकहरूले खुल्लम खुल्ला राज्यलाई ललकार्ने, राज्यका निकायहरूलाई ललकार्ने, गृहमन्त्रीले के गर्न सक्छन्, शिक्षा मन्त्रीले के गर्न सक्छन्, म देखाइन्छु भन्ने ढङ्गले सार्वजनिक रूपले अभिव्यक्ति दिने र जनताले देखिने गरी उनीहरूमाथि कारवाही नहुँदै गर्दा, उनीहरूले खुल्लम खुल्ला त्यसरी तोकिएको शुल्कभन्दा बढी लिँदा पनि उनीहरूमाथि कारवाही नहुँदै गर्दा विशेष गरी विद्यार्थी र तिनका अभिभावकहरू अहिले निराश भएर ती शैक्षिक माफियाहरू विरुद्ध आत्मसमर्पण गर्नुपर्ने स्थितिबाट गुज्रिरहेका छन्। अस्ति यहाँ चाहिँ शिक्षा मन्त्रीज्यूले एउटा वार्ता पनि बोलाउनु भएको थियो र वार्ताको लगत्तै मेडिकल कलेजका ती सञ्चालकहरूले फेरि गार्जियनहरूलाई बोलाएर यी हामीहरूले त मन्त्रालय गएर पनि नोट अफ डिसेन्ट लेख्यौँ, हामी मन्त्रालयको कुनै निर्णय मान्नेवाला पनि छैनौँ, तपाईँहरूका छोराछोरीको अब भविष्य अन्यलमा छ, तपाईँहरू फी तिरेर पढाउनुहुन्छ कि हुन्न भनेर फेरि धम्क्याएर जबरजस्ती केही चाहिँ गार्जियनहरूलाई चाहिँ हामी मिल्यौँ भनेर विज्ञप्ति जारी गर्न लाएर फेरि एउटा डर र त्रासको वातावरणमा पढाइ सुचारू गरेको अवस्था छ। त्यसकारण हामी सात विद्यार्थी सङ्गठनको तर्फबाट फेरि पनि मान्य गृहमन्त्रीज्यू र मान्य शिक्षा मन्त्रीज्यूसँग संयुक्त रूपमा छलफल गरी कमसेकम यो कुरालाई टुङ्ग्याउनु पर्यो, जसले विद्यार्थीहरूलाई तिनलाई राज्यले कारवाहीको दायरामा ल्याउनु पर्यो। र यो मुलुकमा राज्य पनि छ, यो मुलुकमा नियम कानुन पनि छ, त्यस्ता माफियाहरूले जे जे गर्यो राज्यले चुप्लाएर बसेर हेरेर बस्दैन, टुलुटुलु हेरेर बस्दैन भन्ने एउटा प्रत्याभूति नेपाली जनतामा दिनु पर्यो भन्ने आग्रह गर्दै हामी यहाँहरू समक्ष फेरि पुरानै ज्ञापन पत्रलाई फलोअप गर्नको निम्ति, छलफल गर्नका निम्ति आएका हौँ। हामी आश्वस्त छौँ, दुवै गृहमन्त्रीज्यू र शिक्षा मन्त्रीज्यू दुवैजना विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभएको, हिजो एउटा एउटा विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षका रूपमा जिम्मेवारी सम्हालिसक्नु भएको, त्यसकारण हजुरहरू यो ठाउँमा हुँदै गर्दा विद्यार्थीहरूको यो समस्या राम्रो ढङ्गले समाधान हुन्छ, सम्बोधन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही कुरा राख्न चाहन्छु।
माननीय गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, समालोचक अध्यक्षज्यूहरू, पत्रकार साथी सबैमा अभिवादन। अघि सभापतिज्यूले राखे जस्तै सबै कुरामा उहाँको कुरामा ऐक्यबद्धता जाहेर गर्दै पछिल्लो शिक्षा मन्त्रीसँग भेट भइसके पछाडि जसरी मेडिकल कलेजका मालिकहरूले विद्यार्थीहरूलाई पढाउने काम पनि भइरहेछ भनेर अरूलाई अलिकति ह्युमिलेट गर्ने तरिकाले विद्यार्थीहरूलाई अब तिमीहरू आएनौ भने त्यो तिमीहरूको जिम्मा तिमीहरूको हुन्छ भन्ने प्रकारले विषय बाहिर आइरहेछ र त्यो कुराले अत्यन्त विद्यार्थीलाई एकदम प्रभावित त्यो विषयले गराइरहेछ। त्यसो हुँदा यो विषय नसल्टिँदासम्म अहिले जो उनीहरूले पढाउनु खोजेका छन् यो विषयलाई पनि अब शिक्षा मन्त्रालय र गृह मन्त्रालयको उसमा समन्वयमा रोकेर सबैलाई भर्ना नगर्दासम्म रोक्ने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। त्यसो हुँदा कि आइतबार सबैको भर्ना गर्ने वातावरण बनाउनु पर्यो होइन, यो अलिकति लामो यसले कोर्स लिन्छ भने जो विवाद आइरहेछ यो विवाद आएका कलेजहरूमा चाहिँ पठन पाठन रोकेर सबैको यो विवाद हल नहुँदासम्म यसलाई सुचारू नगर्ने गरी अलिकति मिलाउनु पर्छ जस्तो लाग्छ। अर्को अब यिनले अतिरिक्त शुल्क त ल्याएकै छन्, त्यो सँगसँगै पछिल्लो छात्रावासको नाममा एउटा कोठाको 24,000सम्म असुल्ने गरी पर विद्यार्थीबाट 12,000का दरले असुल्ने, पछिल्लो नोबेलमा 10,000 एउटा विद्यार्थीबाट भन्ने आयो। त्यो पनि के हो भने अहिलेको बजार मूल्य अनुसार होइन त्यति हो कि हुन्छ कि हुँदैन, यो यहाँ त कानुनी राज्य छ, सरकार छ, सबै यसमा पनि अलिकति पुनर्विचार गर्ने र यो विषयलाई पनि एउटा तत्काल एउटा कार्यदल गठन गरेर अहिले त्यति आवश्यक हो कि होइन भन्ने विषयमा पनि सम्बन्धित मन्त्रालयहरूको हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ होइन। त्यसो हुँदाखेरि अब त्यहाँ आन्दोलनमा लाग्ने विद्यार्थीहरूलाई बिएनएसको विद्यार्थीलाई त अब भर्ना नै यो एकजनालाई लिएनन् भन्ने छ, अरू कतिपय आन्दोलनमा सहभागी भएका विद्यार्थी भाइहरू त्यहाँ भर्नामै जानुभएको छैन, पछि फेल गरिदिन्छौँ भन्ने लगायतका धेरै कुराहरू त्यहाँ जोडिएको हुँदा यो विषयमा तत्काल आइतबारसम्म एउटा हामीले वातावरण बनाउन सकेनौँ भने सबै विद्यार्थीहरूले विद्यार्थी अभिभावकले सरेन्डर गरेर त्यहाँ पढ्न जाने जस्तो अवस्था बन्न गएको छ। यो सबैले कानुनी राजको मजाक जस्तो पनि बनाउने हुँदा योप्रति हामी सबैले तत्काल अलिकति छलफल गरेर यसको निकास निकाल्नुपर्छ होला जस्तो लाग्छ। मैले छोटोमा यही विषयवस्तुहरू धन्यवाद।
त्यसो भए।
गृहमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, सचिवज्यू, सङ्गठनका अध्यक्षज्यूहरू, म सुदेश पराजुली हो, एनआरसीको केन्द्रीय अध्यक्ष हो।
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। बालकृष्ण दाई, देवेन्द्र दाई उपस्थित आज महत्त्वपूर्ण ढङ्गले विद्यार्थीको समस्याप्रति चिन्तित भएर यहाँ उपस्थित हुनुभयो। सङ्गठनको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हामी जुन ढङ्गले यहाँ उपस्थित भइरहेका छौँ, मेडिकल शैक्षिक संस्था सञ्चालकहरूले जुन ढङ्गले राज्यको कानुन नियम संविधान मान्नु पर्दैन, त्यो कानुन नियमलाई चाहिँ राज्यले ती व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यताका साथ विद्यार्थी सङ्गठनका सम्पूर्ण साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। र आज हाम्रो संविधानले शिक्षा, स्वास्थ्य, रोजगार, मूलत शिक्षा हाम्रो मौलिक अधिकार हो भनेको छ। त्यो मौलिक अधिकार कार्यान्वयन गर्नुपर्ने ठाउँमा केही व्यक्तिहरूले चाहिँ राज्यलाई चुनौती दिने, सरकारलाई चुनौती दिने, क्या त्यो नियम कानुन नमान्ने परिस्थिति बन्यो। केएमसी मेडिकल कलेज र नोबेल मेडिकल कलेज सञ्चालक सुनिल शर्माले जुन ढङ्गले विद्यार्थीमाथि आन्दोलनमाथि पनि बर्बर दमन गर्ने, उनका भिजिल्यान्टीहरू प्रयोग गरेर चाहिँ गुन्डाहरू प्रयोग गरेर नोबेल मेडिकल कलेजमा जुन दमन गरे, त्यसका विरुद्धमा पनि माननीय गृहमन्त्री र शिक्षा मन्त्रीज्यूलाई हामीले भनि नै सकेका छौँ, अब अवगत गराइ नै सकेका छौँ। र केएमसीका विद्यार्थीप्रति जुन केएमसीका विद्यार्थीहरू आफ्नो चाहिँ भविष्यप्रति चिन्तित लिएर अनसन बसिरहनु भएको छ, ती विद्यार्थीप्रति एउटा व्यक्तिले चाहिँ दिनदाडै चाहिँ धम्काउने, तर्साउने र जबरजस्ती अतिरिक्त शुल्क लिनका निम्ति बाध्य पारिँदैछ। आज हाम्रो नियम कानुनलाई नै चुनौती दिँदैछ। त्यस्ता व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मान्यताका साथै हामी यहाँ उभिएका छौँ। र म सहृदय निवेदन गर्न चाहन्छु नेपाल सरकारलाई, सम्बन्धित मन्त्रालयलाई कि आज एउटा मान्छेले के नेपालको संविधानप्रति च्यालेन्ज गर्दाखेरि राज्य हेरिरहने हो? आज के नेपालको संविधान र नियम कानुन र विभिन्न सरकारका निकायहरूको चाहिँ ऐन नियमलाई नमान्दाखेरि सरकार चुप लाएर बस्नुपर्ने हो? आज चाहिँ विद्यार्थीप्रति भएको चाहिँ उनको चाहिँ मानसिक टर्चर अथवा चाहिँ उनले ठगी गरेको चाहिँ जुन विषय छ त राज्य हेरिरहनु पर्ने हो, ठुलो ठुलो हेरिरहनु पर्छ भन्ने हामीलाई लाग्दैन। त्यही भएर हामीलाई विश्वास छ कि आज के अरे चाहिँ नेपालको विद्यार्थी आन्दोलनका सिद्धहस्त व्यक्तिहरू आज हाम्रो अभिभावकको रूपमा पनि हुनुहुन्छ र हामीलाई ढुक्क छ कि त्यस्ता मान्छेलाई कानुनको कठघरामा ल्याएर राज्य छ, सरकार छ भन्ने त्यो चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ दिन सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसो भएको कारणले दुईजना माननीय मन्त्रीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सुनिल शर्मालाई तुरुन्त कारवाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो र उनले जुन जे ढङ्गले ठगी गरेका छन्, विद्यार्थीलाई जुन किसिमको मानसिक तनाव दिइरहेका छन् र नेपालको शिक्षालाई व्यापारीकरण गर्ने एउटा उद्धत व्यक्ति उनी बनिरहेका छन्, उनलाई नेपालको कानुन, नेपालको संविधान के हो भन्ने कुराको ग्यारेन्टी आज नेपाल सरकारले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी विद्यार्थी सङ्गठन पनि छौँ। आज मलाई त एकदम विश्वास छ कि आज चाहिँ दाईहरू स्वयं यहाँ उपस्थित हुनुभएको छ, राज्य जवाबदेही छ है भन्ने विश्वास पनि मलाई चाहिँ अनुभूति भएको छ र विद्यार्थी साथीहरू आउनु भएको छ, तपाईँहरू पनि ढुक्क हुनुहोस् कि आज सरकार पनि के अरे चाहिँ यहाँ चाहिँ चिन्तित छ, त्यस्ता मान्छेहरूलाई कानुनी कठघरामा उभ्याउँछ भन्ने हामीलाई लाग्छ। आज हामी यो अवस्थामा आइरहँदाखेरि अबको तत्काल ती मान्छेहरूलाई कानुनको कठघरामा सुनिल शर्मालाई तुरुन्त गिरफ्तार गरेर कारवाही होस् भन्ने माग पनि हामी राख्न चाहन्छौँ। धन्यवाद। अभिभावक।
आर्थिक निष्कर्षमा पुर्याउन नसक्नु एउटा विडम्बना। त्यसो हुँदा फेरि पनि हामी निष्कर्षमा पुग्न सकेनौँ भने योभन्दा अर्को असफलता, कानुनी राज्यको उपहास, सरकारको असफलता र विद्यार्थी सङ्गठनहरूको असफलताका लागि योभन्दा अर्को लज्जास्पद विषय अर्को हुन्छ जस्तो लाग्दैन। किनकि नोबेल र केएमसीका तीनवटा विषयहरू अलिक संवेदनशील र जटिल छन्। एउटा कुरा 40 लाख भनेर भ्याली भित्र 40 लाख र बाहिर 44 लाख भनेर चिकित्सा शिक्षा आयोगले जुन ढङ्गले शुल्कको परिभाषा गरेको छ र शुल्क निर्धारण गरेको छ र आज विद्यार्थीले त्यसमाथि अतिरिक्त शुल्कको नाममा आज विद्यार्थीले झन्डै 60 लाख पुग्दो रहेछ हिसाब गर्दा। विद्यार्थीले तिर्ने शुल्क 20 लाख, यो कोर्स कम्प्लिट गर्दाखेरि 20 लाख पर विद्यार्थी ठगिने स्थिति छ। त्यो 60 लाखमा 20 लाख विभिन्न शीर्षकमा लिएको कुरा न कानुनी कुरा छ न ऐन नियममा पर्दछ। त्यो कुरा चाहिँ सिधा पर पर्सन 20 लाख रुपियाँ ठगी भइराखेको छ। त्यो ठगी होस्टेलका नाममा झन्डै 24,000को दरले एउटा कोठा, एउटा विद्यार्थी मलाई चाहिँ डिस्टर्ब हुन्छ, म एक्लै बस्न चाहन्छु भन्दाखेरि त्यो विद्यार्थीले एउटा कोठामा बस्दा 12,000 होइन कि उसले चाहिँ 24,000 तिर्नुपर्छ।
त्यो एउटा विद्यार्थीको होस्टेलको एउटा कोठा जो चलन चल्तीको भाडाका हिसाबले 5 देखि 6 एकदम म्याक्सिमम काठमाडौँमा, मफसलका ठाउँहरूमा त यसको कुरा भएन। त्यसो हुँदाखेरि एउटा कोठाको 24,000का दरले जे लिएको छ र त्यो बाहेकको अतिरिक्त शुल्क भनेर 5वटा शीर्षकमा झन्डै 4.75 लाख जस्तो अतिरिक्त शुल्कका नाममा ठगी भइराखेको छ। त्यसो हुँदा यो दुइटै जोड्दाखेरि पर पर्सन यो कोर्स अवधिभरि 20 लाख रुपियाँ ठगी यो प्रष्ट ढङ्गले देख्न सकिन्छ। यो नाङ्गो आँखाले कहीँ लुकाउन छुपाउनु पर्ने कुरा केही छैन। विद्यार्थीले बिल भरपाई त्यहाँ दिएको छ, कुन कुन शीर्षकमा ठगी भइराखेको छ त्यो कुरा पनि प्रष्ट यो फाइलभित्र छ। र अहिले गृहमन्त्रीज्यू नै हिजोको विद्यार्थी ब्याकग्राउन्डको कुरा पनि र आजका दिनमा पनि जसरी उभिराख्नु भएको छ जुन छविका साथ, त्यसो भएर यो कुरालाई विद्यार्थीको निवेदन मात्रै होइन, अरू राज्यका अरू निकायहरू प्रयोग गरेर भए पनि यिनी कुराहरू प्रमाणित गर्न सकिने विषयहरू छन्। विद्यार्थीलाई विभिन्न ब्याङ्कहरूका नाममा एकाउन्टमा जम्मा गर्न लगाइएको छ। त्यो ठगीको विषय यो छ। अर्को पक्ष भनेको करारनामा, यहाँ विद्यार्थी मित्रहरूले जीवन रक्षाको कुरा पनि यहाँ उल्लेख गर्नुभएको छ। आजका दिनमा जाँदाखेरि जीवन रक्षाको सवाल पनि निकै गम्भीर बनेर आयो। अभिभावकहरूको मानसिक टर्चर, विद्यार्थीहरूको मानसिक टर्चर, पढाइ र परीक्षाको बर्बादी यो सामान्य विषय छैन। त्यसो हुँदा यो करारनामा भनेर जुन कलेज र विद्यार्थीहरूका बिचमा करारनामा भनेको हामीले बुझ्ने दोहोरो सम्झौता हो। तर दोहोरो सम्झौतामा त्यहाँ के कुरा उल्लेख गरिएको छ भने आजका दिनमा पञ्चायत विरुद्धमा लड्नुभएका विद्यार्थी आन्दोलनका द्वय हस्तीहरू यहाँ हुनुहुन्छ, तर आजका दिनमा आउँदाखेरि हामी गणतान्त्रिक व्यवस्थामा छौँ र यस्तो करारनामा पञ्चायतकालीन शिक्षण संस्थाहरूमा पनि थिएन। र त्यो करारनामामा के उल्लेख छ भने राजनीतिक गतिविधिमा पुरै प्रतिबन्ध, कुनै पनि राजनीतिक गतिविधिमा त्यहाँ सहभागी हुन नपाउने त्यो खालको कुरा चाहिँ करारनामामा उल्लेख गरिएको छ। अर्को कुरा, विद्यार्थीले त्यहाँ बसुन्जेलसम्म यो शैक्षिक सत्रभरि केही कुरा बोल्न नपाउने, भन्न नपाउने भनेको आजका दिनमा त्यहाँ जेन्ट्स साथीहरू मात्रै हुनुहुन्न, त्यहाँ लेडिज साथीहरू पनि मेडिकल शिक्षामा धेरै बढ्दो सङ्ख्यामा हुनुहुन्छ र झन्डै हाराहारीमा लेडिज साथीहरू हुनुहुन्छ। तर लैङ्गिक हिंसाका सवालमा आजका दिनमा महिला घरभित्रै सुरक्षित छैन। सञ्चालक शिक्षकहरूबाट, समकक्षी साथीहरूबाट त्यो ठाउँमा हिंसा हुँदै गर्दाखेरि ल समकक्षी साथीहरूसँग हिंसा हुँदै गर्दा उसले प्रशासन गुहार्ला, प्रशासनबाट हुने हिंसा उसले बाहिर जान पाउने कि नपाउने भन्दाखेरि त्यो कुरा बोल्नका लागि प्रतिबन्ध लगाइएको छ करारनामा। यस्ता खालका करारनामा गरेर विद्यार्थीहरूलाई जेलभित्र हाल्ने हो कि हामी मेडिकल शिक्षा पढ्न पठाउने हो भन्दाखेरि त्यो विद्यार्थी अघोषित ढङ्गले त्यहाँ जेल जस्तो भइरहेको छ। त्यो करारनामाले त्यो कुराको सङ्केत गर्दछ। त्यो भएर यिनी तिनवटा विषयहरू, करारनामाको कुरा, करारनामामा उल्लेखित केही आपत्तिजनक विषयहरू छन्, यो विषय स्वतः खारेज गरेर करारनामा दुई पक्षको सहमतिमा तयार गरिनुपर्छ र यसलाई रिराइट गर्नुपर्छ। होस्टेलका नाममा भएको सिधा सोझो कुरा नाङ्गो आँखाले देख्न सक्ने ठगी छ। अतिरिक्त शुल्कका नाममा लिने 4.75 लाख रुपियाँ त्यो नाङ्गो ठगी छ। यो विषयमा उपयुक्त निर्णय आजका दिनमा लिन सकिएन भने फेरि पनि सुनिल शर्मा हामीले देखिराखेका छौँ, माननीय मन्त्रीज्यूहरूका यो रिपोर्ट आइ नै सकेको होला। आज विद्यार्थी सङ्गठनहरूका बारेमा सार्वजनिक ढङ्गले मान मर्दन हुने गरी टिप्पणी भइराखेको छ। त्यो टिप्पणी सार्वजनिक ढङ्गले विद्यार्थी सङ्गठनहरूमा मात्रै सीमित छैन। त्यो टिप्पणी विभागीय मन्त्रीहरूका बारेमा टिका टिप्पणी भइराखेको छ, मन्त्रालय राज्यका बारेमा टिका टिप्पणीहरू भइराखेको छ। त्यसो हुँदाखेरि एकजना व्यक्तिले राज्य चलाउने र एकजना व्यक्तिका यस्ता गैर जिम्मेवार र गैर कानुनी गतिविधिका बारेमा हामी अब ठुलो ठुलो बस्ने स्थिति बन्यो भने यसले राम्रो पार्दैन। अर्को कुरा उहाँले मिडियामा के बोलिराख्नु भएको छ भने एउटा विशुद्ध बिजनेस गर्ने मान्छेको भाषा छैन। उहाँहरूले हामीले जे कुरा सुनिल शर्माका बारेमा बोलिराखेका छौँ, भनिराखेका छौँ र हामीले कानुनी राज्य छ भनेर राज्य हेरेर हामीले जे ढङ्गले गतिविधि गरिराखेका छौँ त्यो कुरा चाहिँ उहाँले राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ। म कुनै एउटा दलको राजनीति झन्डा उठाउने मान्छे भएको कारणले गर्दाखेरि उहाँहरू राजनीतिक प्रतिशोध लिएर मेरा विरुद्धमा राजनीतिक ढङ्गले उभिनु भएको भन्ने कुरा छ, तर विषयान्तर यसरी भइराखेको छ। यिनी सबै कारणले गर्दाखेरि सुनिल शर्माको लुटपाट, सुनिल शर्माको दादागिरी अब अति नै भयो। माननीय द्वय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, विद्यार्थी आन्दोलनको मर्म र भावना यहाँहरूको उत्तराधिकारी सङ्गठनको, यहाँहरूले निर्माण गरेको सङ्गठनको यहाँहरूको उत्तराधिकारीका रूपमा आज हामीले विद्यार्थीहरूका एजेन्डा हामीले बोकेका छौँ, उठाएका छौँ र कार्यान्वयन गर्ने तहमा हामीलाई यो एउटा अवसर पनि हो। दुवैजना मन्त्रीज्यूहरू विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको छ र शिक्षा क्षेत्रको यो दादागिरी अन्त्य हुनुपर्दछ।
विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरू, पदाधिकारी साथीहरू र सबै साथीहरूमा म नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी अध्यक्ष कृष्ण गजुरेलको तर्फबाट, अधिकारीको तर्फबाट म सबैलाई नमस्कार र अभिवादन गर्छु। सबैलाई नमस्कार र अभिवादन। अब विषयवस्तु आइसकेको छ। अब यहाँ चाहिँ अध्यक्षज्यूहरू र त्यसै गरी सम्बन्धित केएमसी र नोबेल मेडिकल कलेजका साथीहरूले पनि विषय राखिसक्नु भएको छ र हामीले योभन्दा अगाडि तर केही दिन अगाडिको बसाइ पछाडिको परिस्थिति झन् बाहिर त्योभन्दा अगाडिको अवस्थाभन्दा पनि अझ चाहिँ झन् जटिल बन्दै गएको देखिन्छ। र यतिसम्म कि मिडिया लगायत हरेक सेक्टरमा सुनिल शर्माको उहाँका अभिव्यक्तिहरू, उहाँका प्रतिक्रियाहरू र अब जुन खालका उहाँका पछिल्लो अवस्थामा त यस्तो ढङ्गले आइराखेको छ, मलाई कसले कारवाही गरेर देखाउन सक्छ, मलाई चाहिँ कसले कारवाही गरेर देखाउँछ, म हेरौँ, म हेर्छु भनेर उहाँ एकदम खुल्लम खुल्ला रूपमा त्यो ढङ्गले आउनुभएको छ। र चाहिँ मैले नोट अफ डिसेन्ट लेखेको छु र त्यसो हुँदाखेरि मैले त्यो निर्णय किन मान्नु पर्यो, मैले त्यहाँ असहमति जनाएर आइसकेको छु र त्यसले गर्दा मैले त्यो चाहिँ निर्णय मान्नुपर्छ भन्ने छैन। र यतिसम्म कि विद्यार्थीहरूलाई चाहिँ त्यहाँ धम्क्याउने, तर्साउने र त्यहाँ चाहिँ त्यहाँ क्रान्तिकारीहरू छँदैछ नि, त्यहाँ विद्यार्थी सङ्गठनका अध्यक्षहरू छँदैछ नि, त्यहाँ नेताहरू छँदैछ नि, उनीहरूलाई गएर गुहारे भइहाल्यो नि। र यस्ता खालका अनैतिक भाषा प्रयोग गर्ने र यतिसम्म कि उहाँले विद्यार्थी सङ्गठन, त्यसै गरी मन्त्रालय र जिम्मेवार सबैलाई चाहिँ उहाँले आफूभन्दा बाहेक अरू कसैलाई मान्छे नदेख्ने र आफै सर्वेसर्वा र आफै चाहिँ यो मुलुकको सर्वोच्च र यतिसम्म कि लुई चौधौँले भने जस्तो म नै राज्य हो भने जस्तो उहाँले म नै सबै चिज हो भन्ने ढङ्गको सुनिल शर्माको त्यो खालको चाहिँ स्थिति चाहिँ अहिले त्यो प्रश्न देखिया स्थिति छ। र त्यसो हुँदाखेरि अब जो डकुमेन्ट सहित आइसकेको छ, उहाँले खुल्लेआम रूपमा लुट्नु भएको छ भन्ने कुरो त प्रश्न छ। अब एउटा कोठामा दुईजना विद्यार्थी राख्ने, त्यहाँ 24,000 रुपियाँ लिने र त्यहाँ कमसेकम म कुनै एउटा विद्यार्थीले म सिङ्गल बस्छु र म त्यो ढङ्गले आफ्नो स्वेच्छा अनुसार बसेर आफ्नो ढङ्गले अध्ययन गर्छु भन्ने पनि उसले अधिकार नराख्ने, त्यो पनि अधिकार नहुने। र करारनामा त यस्तो खालको करारनामा कि त्यहाँ चाहिँ उसको सबै नीति नियमहरू मान्नुपर्ने हैन, उसको त्यहाँ सबै चाहिँ जे उसले आफूले मोनोपोली ढङ्गले बनाएको छ त्यो मान्नुपर्ने, तर विद्यार्थीको चाहिँ कहीँ केही पनि नहुने। र यसले गर्दाखेरि चाहिँ मात्रै एउटै आग्रह कहाँनिर हो भने हामी त शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुनुपर्छ भनेर हामी त निरन्तर आन्दोलित छौँ। र हामीलाई चाहिँ मान्य गृहमन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजी जो हुनुहुन्छ, विद्यार्थी आन्दोलनबाट आउनुभएको जो चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ र त्यसो हुँदाखेरि उहाँहरूले यो मर्म भावनालाई राम्रोसँग बोध गर्नुहुनेछ र एक्सन लिनुहुनेछ। र खास गरी अहिले जो अराजकता र जो लुट मचाइराखेको अवस्था छ सुनिल शर्माले, र भोलि यही ढङ्गले जाँदाखेरि त अरू धेरै मेडिकल कलेजहरूले यो खालको गतिविधि त उनीहरूले नगर्लान् भन्न सकिन्न, जस्तो दुर्गा प्रसाईहरूको जो प्रसङ्गहरू छँदैछन्। र त्यसले गर्दाखेरि चाहिँ अविलम्ब चाहिँ सुनिल शर्मालाई चाहिँ गिरफ्तार गरेर कारवाही गर्नुपर्छ र अविलम्ब ठगीको मुद्दा चलाउनुपर्छ। र चाहिँ यतिसम्म कि बाहिर यस्तो ढङ्गले गइराखेको छ। अब यहाँ त हामीलाई पनि मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसै गरी गृह मन्त्रालय र विद्यार्थी सङ्गठनका अध्यक्षहरूलाई समेत पनि अहिले त्यो ढङ्गले चाहिँ मान्छेहरू चाहिँ केही पनि गर्न नसक्ने रहेछन्, गर्न नसक्ने रहेछन्। मन्त्रालयले पनि केही पनि गर्न नसक्ने रहेछ, विद्यार्थी सङ्गठनका अध्यक्षहरू र विद्यार्थी सङ्गठनले पनि केही पनि गर्न नसक्ने रहेछन्। र त्यसले गर्दा के अर्थ रह्यो त? न शिक्षा मन्त्रालयको अर्थ रह्यो, न गृह मन्त्रालयको अर्थ रह्यो, न चाहिँ विद्यार्थी सङ्गठनका नेतृत्वहरूको अर्थ रह्यो। र त्यसले गर्दाखेरि त आखिरमा त केही पनि रहन्छ। यहाँ त जसले लुट्न सक्यो, जसले ठग्न सक्यो, जसले शोषण गर्न सक्यो, जसले अराजकता मचाउन सक्यो, उसकै दुनियाँ रहेछ। त्योभन्दा बाहेक यो मुलुकमा के रहेछ भन्ने एउटा खालको सन्देश गएको छ। र अविलम्ब त्यसले गर्दाखेरि चाहिँ कमसेकम अब यस्तो खालको जो गतिविधि छ, यस्ता खालका कसैले हरकतहरू गर्छन् भनेदेखि त्यहाँ त खुल्लेआम रूपमा चाहिँ एउटा विद्यार्थीबाट 5 वर्षको अवधिमा लगभग चाहिँ त्यहाँ चाहिँ झन्डै 20 लाखको हाराहारी त त्यहाँ लुट चाहिँ त्यहाँ मचिराखेको, लुटिराखेको छ भन्ने कुरो त त्यो त स्वतः प्रष्ट पुष्टि हुन्छ। र विद्यार्थी साथीहरूले पनि आफ्ना जो पीडाहरू उहाँहरूले चाहिँ राम्रोसँग जुन ढङ्गले प्रस्तुत गर्नुभयो र त्यसले गर्दाखेरि सारमा हामी के चाहिँ आग्रह, के अनुरोध गर्न चाहन्छौँ भने कमसेकम आम मान्छेहरूलाई, त्यसै गरी विद्यार्थीहरूलाई जबरजस्ती त्यहाँ चाहिँ विद्यार्थीहरूलाई 80% कम्तीमा चाहिँ एटेन्डेन्स हुनुपर्ने र 80%